विनोदजी, यहाँलाई कार्यक्रम शिक्षाको बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै यहाँले चाहिँ फिजिक्स विषयमा 3.95 GPA ल्याएर पास गर्नुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई छ, होइन?
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, कस्तो महसुस भइरहेको छ त?
मलाई चाहिँ यो अब 3.95 GPA ल्याउँदै गर्दाखेरि मलाई चाहिँ एकदमै धेरै धेरै खुसी लागेको छ। यो चाहिँ मेरो चाहिँ एकदमै स्ट्रगलको फेज, जुन चाहिँ मैले पढाइमा चाहिँ एकदमै धेरै मेहनत गरेँ। यो मेरो मेहनतको बावजुद मेरो मात्रै होइन कि यो चाहिँ मेरो परिवारदेखि लिएर मेरो जुन चाहिँ सरहरू हुनुहुन्छ, सरहरूदेखि लिएर सम्पूर्णको यो एउटा चाहिँ नि सफलता नै भन्नुपर्छ। म यसमा चाहिँ एकदमै आभारी छु।
हजुर,
र उहाँहरूप्रति म एकदमै धेरै खुसी छु र म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। हजुर
तपाईँले राम्रो GPA ल्याएर पास हुनुभयो। धेरै विद्यार्थीहरू सबैको सोच सकेसम्म उत्कृष्ट दिने, नम्बर ल्याउने भन्ने नै हुन्छ, होइन?
हजुर।
विद्यार्थीले उत्कृष्ट नम्बर ल्याउनको लागि अथवा राम्रो पढाइ भनौँ न गोल्ड मेडलिस्ट जस्तो हुनको लागि चाहिँ कसरी पढ्नुपर्छ? तपाईँले आफूले कसरी पढ्नुहुन्थ्यो अलिकति बताइदिनुहोस् न।
यो मेहनत चाहिँ कसरी गरेँ मैले भन्दाखेरि मेरो चाहिँ अब एमएससीको कन्टेन्टमा हेर्दाखेरि, किनभने मैले माथिल्लो लेभलको भन्नुपर्ने हुन्छ, मास्टर्स लेभलमा चाहिँ मैले कसरी मेहनत गरेँ भन्दाखेरि मेरो चाहिँ मैले चाहिँ लाइब्रेरी गएर पढ्ने बानीको विकास भयो। फर्स्ट र सेकेन्ड सेममा चाहिँ मैले अलिकति घरमै बसेर पढेँ, त्यति राम्रो नभएको कारणले गर्दा मलाई पछि चाहिँ लाइब्रेरी जानुपर्छ भन्ने चाहिँ एउटा धारणा आयो र म लाइब्रेरी बसेर पढ्ने मेरो बानीको विकास भयो। म त्यहाँ कसरी जान्थेँ भन्दा तपाईँको म बिहान 5 बजीदेखि उठेर जान्थेँ। अनि 5 बजीदेखि उठेर गइसकेपछि हाम्रो लाइब्रेरी चाहिँ तपाईँको ठ्याक्कै 6 बजे अथवा चाहिँ पछि चाहिँ 24 घन्टा ओपन हुने भयो। पहिला चाहिँ 24 घन्टा ओपन हुँदैन थियो। अनि त्यो हुँदाखेरि त्यहाँ लाइब्रेरी ओपन हुन्थ्यो अनि लाइब्रेरीमा गएर मजाले बसेर पढिन्थ्यो। अनि बिहान 5 बजीदेखि लाइब्रेरी गइसकेपछि तपाईँको त्यहाँ बसेर पढ्ने, दिनभरि पढ्ने। अब त्यहाँ पढ्दा पनि पढ्नलाई सजिलो जस्तो लाग्छ, तर पढ्न थालेपछि तपाईँको एकदमै त्यहाँनिर विभिन्न किसिमका समस्या, गाह्रोहरू चाहिँ त्यहाँ आउँछ। अब त्यसलाई चाहिँ नि जस्तो हाम्रो फिजिक्समा चाहिँ के हुन्छ भन्दा धेरै चाहिँ त्यो डेरिभेसनहरू हुन्छ। त्यो डेरिभेसनहरूलाई चाहिँ हामीले चाहिँ कसरी पढ्थ्यौँ भन्दाखेरि त्यसलाई चाहिँ ठ्याक्कै घोको भनेदेखि आज चाहिँ घोकेको कुरा भोलि बिर्सिन सक्छ। त्यसलाई चाहिँ नि बुझेर, त्यसलाई सम्झिने तरिका अपनाएर अनि त्यसलाई चाहिँ नि केलाएर राम्रोसँग चाहिँ त्यसको चाहिँ हरेक पार्टहरू हेरेर हामी पढ्थ्यौँ, म पढ्थेँ। अनि त्यसो हुँदाखेरि मैले चाहिँ कसरी पढ्थेँ भन्दाखेरि जस्तो त्यहाँ भएको एउटा डेरिभेसनलाई चाहिँ राम्रोसँग बुझ्ने पहिला, अनि त्यसलाई बुझिसकेपछि त्यसलाई लेख्ने, त्यसलाई लेखिसकेपछि अनि त्यसलाई चाहिँ फेरि एकचोटि हेरेर लेख्ने, अर्कोचोटि नहेरिकन फेरि लेख्ने, अनि त्यसपछि त्यहाँ भएको चाहिँ विभिन्न साना विभिन्न कुराहरू चाहिँ टिपेर राख्ने, अनि त्यसलाई चाहिँ डे बाई डे हेरेको हेरेकै गर्ने, हेरेको हेरेकै गर्ने गरिसकेपछि त्यो त्यहाँ भएको विभिन्न गाह्रो कुराहरू चाहिँ बिस्तारै सजिलो हुँदै जान्छ। जस्तो हामीलाई एउटा नयाँ बाटो आज हिँड्नु पर्यो भनेदेखि हामीलाई चाहिँ त्यो बाटो छेउछाउ अथवा त्यो बाटो हिँड्न गाह्रो जस्तो महसुस हुन्छ। अनि त्यो बाटोमा आज पनि हिँड्यौँ, भोलि पनि हिँड्यौँ, पर्सि पनि हिँड्यौँ भनेदेखि चाहिँ हामी चाहिँ सजिलै त्यो बाटो पार गर्न सक्छौँ। पढाइ पनि त्यस्तै कुरा हो। पढाइमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज हेर्दाखेरि एकदमै गाह्रो लाग्छ, त्यही कुरालाई फेरि भोलि रिभाइज गर्दाखेरि अलि सजिलो लाग्छ, फेरि पर्सि रिभाइज गर्दाखेरि अलि सजिलो लाग्छ। त्यसै गरी डे बाई डे रिभाइज गर्दै जाने, रिभाइज गर्दै गएँ, रिभाइज गर्दै गएँ, अनि सबै रिभाइज गरिसकेपछि अनि अब फेरि लास्टमा कन्फ्युजन जस्तो हुन्छ। अब यो चाहिँ फिजिक्सको कन्टेक्समा तपाईँको एकदमै यसमा चाहिँ यहाँनिर चाहिँ डेरिभेसनहरू एकदमै हेभी हेभी डेरिभेसनहरू हुन्छ। त्यो डेरिभेसनहरू हामीले चाहिँ सम्झिनै पर्ने हुन्छ इक्जाममा, चाहे त्यो रटेर होस्, चाहे सम्झेर होस्, चाहे बुझेर होस्, जसरी हुन्छ त्यसलाई चाहिँ नि त्यहाँनिर चाहिँ इक्जाममा चाहिँ अब उतार्नै पर्ने हुन्छ। अनि त्यो हुँदाखेरि मैले चाहिँ लाइब्रेरीमा बिहान 5 बजीदेखि ठ्याक्कै बेलुका 9 बजीसम्म चाहिँ मैले चाहिँ त्यहाँ समय बिताउँथेँ, एकदमै पढेरै बिताउँथेँ। अनि मलाई चाहिँ त्यो अब खाना खान जाँदाखेरि मात्रै चाहिँ घाम चाहिँ लागेको रहेछ भन्ने महसुस हुन्थ्यो। त्यति चाहिँ मैले एकदमै त्यो स्ट्रगल गरेँ, स्ट्रगल गर्दै गएँ, गर्दै गएँ। अनि चाहिँ त्यो मेहनत गर्दै गर्दै गएपछि एउटा चाहिँ बानीको विकास भयो।
अनि त्यो बानीको विकास भएपछि अनि मलाई पनि त्यो अब त्यहाँ पढेको कुराहरू इक्जाममा उतार्न चाहिँ त्यति गाह्रो भएन। अनि त्यो इक्जाम दिइसकेपछि अब अहिले राम्रै रिजल्ट पनि आयो, त्यसमा म एकदमै खुसी छु।
फिजिक्स विषय लिएर पढ्ने जुन मनोभावना आयो नि, त्यो चाहिँ कसलाई देखेर आयो अथवा फिजिक्सको विषयमा तपाईँलाई कतिको थाहा थियो?
हजुर।
तपाईँका आफन्तहरू त्यही विषय लिएर कुनै राम्रो काम पो गरिराख्नु भएको थियो कि कसरी चाहिँ फिजिक्स यहाँको रोजाइमा पर्यो?
हजुर। मलाई चाहिँ फिजिक्सै पढ्ने रहर किन जाग्यो भन्नुहुन्छ भने मलाई पहिलो कुरा त साइन्स पढ्न मन लाग्यो। अनि म साइन्स चाहिँ पढिसकेपछि त्यो साइन्सभित्र छिरिसकेपछि साइन्समा पनि अझ बेस्ट चाहिँ फिजिक्स रहेछ है भन्ने कुरा चाहिँ मैले चाहिँ त्यहाँनिर चाहिँ सरहरूको इन्फर्मेसनबाट चाहिँ थाहा पाएँ। अनि जस्तो मेरो त अब मेरो चाहिँ आफ्नै आफन्तहरूबाट पनि चाहिँ साइन्स पढ्नुपर्छ भन्ने चाहिँ उत्साह दिनुहुन्थ्यो, तर फिजिक्सै पढ्नुपर्छ भन्ने चाहिँ उत्साह त्यति आएन। तर मैले त्यो भित्र कोर्समा छिरिसकेपछि त्यहाँबाट चाहिँ सबैभन्दा टप, सबैभन्दा राम्रो र भोलिको दिनमा चाहिँ एकदमै चाहिने सब्जेक्ट भनेको चाहिँ साइन्स रहेछ भन्ने चाहिँ मलाई आफै भित्रबाट लाग्यो। अनि त्योबाट चाहिँ मैले चाहिँ साइन्स सब्जेक्ट फिजिक्सै रोजेँ।
हजुर, अब साइन्स पढिसके पनि धेरैको सपना के हुन्छ भने एउटा डक्टर बन्ने होइन, एमबिबिएस गर्ने भन्ने हुन्छ अथवा पछि इन्जिनियरिङतर्फ जाने भन्ने पनि हुन्छ होइन।
हजुर। हजुर।
यहाँले त्यो दुवै बाटो नरोजेर फिजिक्सलाई नै प्राथमिकता दिनुभयो होइन, त्यस्तो के सम्भावना देख्नुभयो?
हजुर। मैले भौतिक शास्त्रमा चाहिँ सम्भावना नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ नेपालकै कन्टेक्स्टमा चाहिँ सम्भावना अलिक कम देखिन्छ। छन चाहिँ छ, नभएको चाहिँ होइन। तर अब बाहिर फरेन कन्ट्रीतिर, बाहिरको कन्ट्रीतिर हेर्दाखेरि भनेको भौतिक शास्त्रमा एकदम धेरै नै चाहिँ सम्भावना छ। रिसर्चको फिल्डहरूमा हेर्दाखेरि अनि त्यसपछि अरू अरू फिल्डहरूमा पनि हेर्दाखेरि एकदमै साइन्सको चाहिँ फिजिक्सको चाहिँ धेरै सम्भावना छ। त्यो इन्जिनियरिङ डक्टरतिर मलाई चाहिँ त्यति इन्ट्रेस्ट भएन। मलाई इन्जिनियरिङ चाहिँ इन्ट्रेस्ट थियो, तर पछि मैले रिसर्च गरेर हेर्दाखेरि फिजिक्स नै एकदम बेस्ट हो भन्ने चाहिँ मलाई त्यो भित्रैदेखि लाग्यो। र त्यो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ फिजिक्स नै चुज गरेँ। इन्जिनियरिङ डक्टरहरू पनि राम्रो कोर्स हो, त्यो पनि नराम्रो कोर्स त होइन, तर मलाई चाहिँ यो रिसर्चको फिल्डमा एकदमै एडभान्स रिसर्चमा जान मन लागेको कारणले गर्दा मैले चाहिँ फिजिक्स नै चुज गरेँ।
भौतिकशास्त्र विषय यहाँले रोज्नुभयो, मन पराउनु भयो, नेपालभन्दा पनि विदेशमा बढी सम्भावना भएको देख्नुभयो।
हजुर। हजुर।
के तपाईँको पढाइ पनि विदेशमा जान्छु भोलि होइन, नेपालमा केही नभए पनि विदेशमा गएर त के गर्न सक्छु भन्ने विदेश केन्द्रित हो यहाँको सोचाइ पनि?
मलाई चाहिँ विदेश नै सधैँ बस्नको लागि चाहिँ म जाँदिनँ। जस्तो मेरो पढाइको क्रममा म चाहिँ आफूले केही कुरा रिसर्च गर्न मन लाग्दा र मलाई चाहिँ पढाइको क्रममा अलि राम्रो रिसर्च गर्छु र राम्रो चाहिँ मैले पिएचडी लिन्छु भन्दाखेरि चाहिँ म केही समय बाहिर जान पनि सक्छु। त्यो हुनाले नेपालको कन्टेक्स्टमा अहिले ठ्याक्कै रिसर्चको लागि नेपाल सरकारले भनौँ अथवा चाहिँ अब अरू नै कुराले भनौँ, त्यो हुँदाखेरि रिसर्चको फिल्डमा चाहिँ एकदमै कम देखिन्छ नेपालमा। यहाँ चाहिँ नि फिजिक्सको अथवा अरू अरू कुनै पनि सब्जेक्टको रिसर्च हेर्दाखेरि नेपाल सरकारले पनि त्यति प्रायोरिटी नदिएको र अनि यहीँ बसेर रिसर्च गरौँ भन्दाखेरि पनि फन्डिङहरू त्यति राम्रो नभएको कारणले गर्दा प्राय साथीहरू अथवा प्राय विद्यार्थीहरू चाहिँ एमएससी फिजिक्स सकेपछि बाहिरै जान खोज्छन्। बाहिर चाहिँ किन जान खोज्छन् भन्दा त्यहाँ रिसर्चको फिल्ड एकदम राम्रो छ र रिसर्चलाई चाहिँ अरू अरू कन्ट्रीले प्रायोरिटी दिन्छ अनि प्रायोरिटी दिन्छ। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भने सबै प्राय बाहिरै जान खोज्छन्। तर मेरो चाहिँ आफ्नो कुरामा चाहिँ म के गर्छु भन्दाखेरि म बाहिर गइहालेँ भने पनि सर्टेन टाइम चाहिँ म पढ्नको लागि जान्छु अनि पढिसकेर म आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ म फेरि फर्किन्छु। म त्यहीँ जिन्दगी चाहिँ सधैँ व्यतीत गर्दिनँ भन्ने चाहिँ मेरो धारणा छ।
हजुर। अहिले पनि तपाईँभन्दा सिनियरहरू होइन, जसले भौतिक शास्त्र यो विषय लिएर पढ्नुभयो, उहाँहरूकोले नेपालमै भएकाहरूले चाहिँ गरिराख्नु भएको काम भनेको त्यही शिक्षण पेसा होला, विभिन्न स्कुलमा जाने, कलेजमा जाने, पढाउने होइन, त्यस्तो रिसर्चको पाटो त्यति धेरै छैन यहाँले पनि भन्नुभयो।
हजुर। अहिलेसम्म हजुर।
र त्यो रिसर्च केन्द्रित कामहरू गरिरहेका पनि प्राय कमै हुनुहुन्छ होला होइन।
हजुर। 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 मेरो अनुभव अनुसार, मैले देखे अनुसार अहिलेसम्म रिसर्च त्यहाँनिर चाहिँ फिजिक्स पढेको मान्छेले लगभग टिचिङ फिल्ड नै गरिराखेको मैले देखेको छु। रिसर्च फिल्डमा पनि हुनुहुन्छ तर एकदमै कम हुनुहुन्छ। अहिले चाहिँ नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि तपाईँको टिचिङ फिल्डमा चाहिँ यो टेक्निकल यता टेक्निकलमा, त्यसै गरी चाहिँ साइन्समा छँदैछ। टेक्निकल र यो साइन्स फिल्डमा गरेर चाहिँ उहाँहरूले चाहिँ राम्रो इन्कम गरिराख्नु भएको छ। त्यो हुनाले चाहिँ रिसर्चमा पनि नेपालमा बसेर गर्दाखेरि एकदमै कम मात्रामा चाहिँ रिसर्च गरेको चाहिँ मैले यहाँ पाएँ।
हजुर, हामीले अघिदेखि रिसर्चको कुरा गर्दै आयौँ नि होइन?
हजुर।
यो विषय पढेकाहरू तपाईँहरू जस्ता विद्यार्थीहरूले कस्ता विषयहरूमा रिसर्च गर्नुपर्छ त, अथवा गर्नुपर्दा के के कस्ता कस्ता विषयहरू हुन सक्छन्?
जस्तो अब मेरो चाहिँ फिल्ड हेर्दाखेरि मेरो चाहिँ एटमोस्फेरिक फिल्ड हो। अब एटमोस्फेरिक फिल्डमा चाहिँ विभिन्न किसिमका रिसर्चहरू हुन्छन्। मेरो मात्रै फिल्ड नभएर यहाँनिर चाहिँ थुप्रै फिल्डहरू छन्, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट चाहिँ राम्रोसँग रिसर्च चाहिँ गरिरहनु भएको छ। जस्तो मेरो चाहिँ फिल्डमा चाहिँ एटमोस्फेरिकमा भएका विभिन्न किसिमका रिसर्चहरू हामी गर्छौँ। यसैलाई नै अगाडि बढाउँदै अनि त्यसपछि जस्तो एटमोस्फेरिकमा चाहिँ पार्टिकुलेट म्याटरको बारेमा हामी रिसर्च गर्छौँ, त्यसै गरी एयर पल्युसनको बारेमा रिसर्च गर्छौँ। यस्ता यस्ता कुराहरू थुप्रै कुराहरू चाहिँ एटमोस्फेरिकसँग सम्बन्धित कुराहरू चाहिँ हामी यहाँ हाम्रो फिल्डबाट चाहिँ मैले चाहिँ रिसर्च गर्छु। अरू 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 सरहरू विद्यार्थीहरूले अरू अरू फिल्डबाट पनि एकदमै राम्रोसँग चाहिँ उहाँहरूले पनि रिसर्च चाहिँ गरिरहनु भएको छ।
गर्न सक्ने कुराहरू, गर्नुपर्ने कुराहरू धेरै छ होइन, तर चाहिँ त्यो नेपालमा यस्तो भनौँ न हाम्रो सरकारले अथवा हाम्रो टियु केयु जस्ता विश्वविद्यालयहरूले होइन आफ्नो पढाइ जुन विषय छ नि त्यो विषय अनुसारका रिसर्च सेन्टरहरू बनाउन नसकेको हो कि अथवा कसको कमजोरी अथवा कसको के देख्नुहुन्छ यहाँनिर?
यो कुरामा चाहिँ जस्तो अब म चाहिँ एटमोस्फेरिक फिजिक्समा भएको कारणले गर्दा मेरो चाहिँ प्रोफेसर डाक्टर रामप्रसाद सरले चाहिँ उहाँ सरले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि उहाँले चाहिँ एउटा रिसर्च ल्याब प्रोफेसर नेपालको चाहिँ प्रोफेसर भनिसकेपछि एकदमै ठुलो व्यक्ति हो, किनभने प्रोफेसरभन्दा माथिल्लो पद अहिलेसम्म नेपालमा छैन। अनि त्यो हुँदाखेरि अहिले यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्रोफेसरहरूले चाहिँ सकेसम्म आफ्नो ल्याब एउटा ल्याब चाहिँ डेभलप गर्ने र त्यो ल्याबमा चाहिँ आफूलाई चाहिने सामान जति चाहिँ जुटाएर अथवा चाहिँ नेपाल सरकारले सहयोग गरेर अथवा चाहिँ त्रिभुवन युनिभर्सिटीबाट नै सहयोग गरेर अनि त्यहाँनिर चाहिँ विभिन्न किसिमका आफ्नो आफ्नो क्षेत्रको चाहिँ रिसर्च गर्ने चाहिँ हुन्छ। अहिले जस्तो हाम्रो चाहिँ रामप्रसाद सरले चाहिँ रामप्रसाद रेग्मी मेरो चाहिँ प्रोफेसर डाक्टर रामप्रसाद रेग्मी सर, उहाँले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। एटमोस्फेरिकको हरेक फिल्डहरूमा चाहिँ रिसर्च गरिरहनु भएको छ। र त्यसै गरी अस्ति चाहिँ एउटा उहाँले चाहिँ राम्रै ठुलो युजिसीको एउटा प्रोजेक्ट पार्नुभयो। त्यो प्रोजेक्टमा म पनि गएर चाहिँ इन्भल्भ भएँ र त्यहाँनिर चाहिँ हामीले चाहिँ विभिन्न किसिमका रिसर्चहरू गऱ्यौँ। मैले चाहिँ रिसर्च गरेको क्षेत्र भनेको ढोरपाटन, त्यहाँनिर चाहिँ हामी चाहिँ एकदमै राम्रोसँग बसेर मजाले चाहिँ धेरै रिसर्चहरू गरियो। मैले जाने बुझेको अनुसार चाहिँ प्रोफेसरले एउटा ल्याब निर्माण गर्ने अनि त्यो ल्याब निर्माण गरिसकेपछि सरकारले सहयोग गर्ने अनि त्यो सरकारले सहयोग गरिसकेपछि अनि उहाँहरूले चाहिँ त्यो रिसर्चलाई अगाडि बढाउने भन्ने हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। अब यो चाहिँ यसको कन्टेक्समा चाहिँ नेपाल सरकारले सहयोग नगरिकन व्यक्तिले चाहिँ गर्नलाई अलिकति गाह्रै नै छ। त्यो हुनाले म चाहिँ नेपाल सरकारलाई के सुझाव दिन्छु भन्दाखेरि हाम्रो पनि देशमा रिसर्चलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। अहिले त अहिलेको कन्टेक्समा अलिकति केही चाहिँ राम्रो पनि भएको छ र यसलाई अझ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा छ।
हजुर, अब तपाईँहरू जस्तो युवाहरूले धेरै होइन, ए राज्यले यो गरेन त्यो गरेन, यस्तो भएन उस्तो भएन भनेर गाली मात्र गरेको हामी देख्छौँ सुन्छौँ भनौँ न। अब हामीले गाली मात्र गर्ने हो कि तपाईँ हामी जस्ता युवाहरूले आफै बनाउने हो त?
अब हामीले चाहिँ नेपाल सरकारलाई गाली मात्रै गरेर हुँदैन, हामी जस्तै मान्छेले चाहिँ नेपाल सरकार चलाउने नै हो। अहिले योभन्दा अगाडिको सरकारलाई, योभन्दा अगाडिको सरकारलाई, अहिलेको सरकारलाई हामीले गाली गर्नुभन्दा पनि अब हामीले सुझाव दिने हो।
सुझाव दिन्छौँ। अनि त्यो सुझाव अनुसार चाहिँ उहाँहरूले चाहिँ रिसर्चलाई पनि केही चाहिँ गर्नुपर्छ भन्नेतिर चाहिँ गर्नुपर्छ। अहिलेको सरकारले चाहिँ राम्रै गरिरहेछ। अहिले चाहिँ नि शिक्षा क्षेत्रमा एकदम राम्रो चाहिँ उहाँहरूले राम्रो कुराहरू अगाडि बढाइराख्नु भएको छ। मलाई लाग्छ उहाँहरूले अब आउने दिनमा चाहिँ राम्रै गर्नुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। हामीले गाली मात्रै गरेर हुँदैन, उहाँहरूलाई सुझाव दिने हो र सँगसँगै हामी पनि लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
सरकारले विज्ञान र यो अनुसन्धानमा चाहिँ कस्ता सुधार गर्नुपर्छ?
सरकारले यो विज्ञान र अनुसन्धानमा चाहिँ अनुसन्धानको लागि तपाईँको रिसर्च ल्याब चाहिन्छ। एउटा रिसर्च ल्याब नभइकन त्यहाँनिर चाहिँ म रिसर्च गर्छु भनेर लाग्नुभयो भने, कोही पनि लाग्नुभयो भने त्यो सम्भव हुनलाई गाह्रै पर्छ। किनभने यो रिसर्च भनेको यस्तो खालको कुरा हो, तपाईँले एकदमै भित्रैबाट म गर्छु भनेर नलाइकन यो कसैले सक्ने कुरा हुँदैन। त्यसको लागि चाहिँ एउटा राम्रो रिसर्च ल्याब चाहिँ खोल्नुपर्छ। अथवा चाहिँ मेरो कन्टेक्स्टमा हेर्दाखेरि हाम्रो चाहिँ प्रोफेसर सरले चाहिँ एउटा न्यारेल भन्ने छुट्टै रिसर्च ल्याब बनाउनु भएको छ। रिसर्च ल्याब बनिरहेछ, तर त्यहाँनिर चाहिँ अब त्यो सरकारले नहेरे जस्तो अथवा चाहिँ वास्ता नगरेको जस्तो भएको कारणले गर्दा त्यो रिसर्च ल्याब त्यति डेभलप हुन सकेको छैन। तर एउटा न्यारेल रिसर्च ल्याब भन्ने चाहिँ डेभलप चाहिँ भएको छ, त्यो चाहिँ इस्टाब्लिस भयो, इस्टाब्लिस भएको छ। अब त्यसलाई चाहिँ निर्माण गर्न अथवा त्यसलाई चाहिँ अझै बनाउन धेरै नै बाँकी छ। यसै गरी विभिन्न क्षेत्रमा विभिन्न किसिमका ल्याबहरू चाहिँ, रिसर्च ल्याबहरू चाहिँ ओपन हुनुपर्छ र त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब आउने पुस्तालाई चाहिँ सबैलाई बाहिर पठाउने अथवा सबै बाहिर जाने चाहिँ एउटा ट्रेन्ड छ। त्यो ट्रेन्डलाई रोक्नको लागि यहाँनिर पनि केही फन्डिङ दिने रिसर्चको लागि, अनि त्यो रिसर्च फन्डिङ दिए बापत उसलाई चाहिँ रिसर्च गर्न दिने, अनि रिसर्च गरिसकेपछि उसले आफ्नो इफोर्ट लगाएपछि केही न केही कुरा चाहिँ सुधार हुन्छ भन्ने चाहिँ मेरो धारणा छ।
तपाईँहरू जस्ता पढेका विद्यार्थीहरूले बाहिर गएर रिसर्च गर्नुपर्ने अवस्थाहरू चाहिँ नेपालमा आएको छ हैन। यदि यो सुविधा नेपालमै भएको भए तपाईँहरू नेपालमै रिसर्च गर्नुहुन्थ्यो, विदेश जाने यो सोच नै योजना नै बनाउनु हुन्न थियो होला नि त हैन?
हजुर, अब यहाँनिर चाहिँ त्यो सुविधा हुने सबै कुरा त नहोला, किनभने हाम्रो यो देश भनेको अलिकति पछाडि नै छौँ हामी। सबै कुराको सुसम्पन्न त नहोला, तर केही कुरा चाहिँ त्यहाँ दिने विद्यार्थीलाई चाहिँ र विद्यार्थीबाट पनि लिने, विद्यार्थीलाई पनि चाहिँ इन्भल्भ गराउने हो भनेदेखि हामी चाहिँ खासै विदेश गइरहनु पर्ने जस्तो मलाई लाग्दैन।
हजुर।
हामी विदेश जानु भनेको देश पछाडि पर्नु हो। युवा बसेन भनेदेखि, युवाले चाहिँ देशमा केही गर्न खोजेन, केही गरेन भनेदेखि चाहिँ देश जहिले पनि ब्याकवर्ड जान्छ भन्ने मेरो धारणा छ। त्यो भएको कारणले गर्दा यो चाहिँ रिसर्च क्षेत्रमा चाहिँ अलिकति अगाडि नै बढाएर अलिकति यसलाई चाहिँ नि राम्रै गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
कक्षा 1 देखि 10 सम्म कहाँ कसरी पढ्नुभयो, +2 कहाँ पढ्नुभयो, स्नातक तह कहाँ पढ्नुभयो, अलिकति त्यसको बारेमा पनि बताइदिनुहोस् न।
मैले सुरु चाहिँ पढाइ कहाँबाट गरेको भन्दाखेरि एकजना सर हुनुहुन्थ्यो, झम्क नारायण श्रेष्ठ, उहाँले चाहिँ एकदम राम्रो पढाउनु भयो अनि पढाउँदै जानुभयो, मैले पनि पढ्दै गएँ। अब स्कुल स्टार्ट गर्नुपर्छ र प्राथमिक तह चाहिँ मैले एचिभमेन्ट गर्नुपर्छ भन्ने मेरो हिसाबले चाहिँ मैले अब के गरेँ भन्दाखेरि मेरो घर डाँडा गाउँ, डाँडा त्यो त्यहाँबाट चाहिँ अब स्कुल त्यो परिवेशमा त्यो क्षेत्रमा चाहिँ एकदम नजिक स्कुल नभएको कारणले गर्दा अब त्यहाँबाट कहाँ जानु पर्यो हामी भन्दाखेरि स्कुल जानको लागि तपाईँको 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो हामीलाई। 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। अब त्यहाँनिर एउटा गिजिनटार भन्ने ठाउँ थियो, जस्तो हाम्रो गाउँ चाहिँ यतापट्टि सोरुङ डाँडा भयो, सोरुङ डाँडाबाट गिजिनटार जानको लागि हामीलाई 2 घन्टा टाइम लाग्थ्यो। अनि त्यो 2 घन्टा टाइम लागे पनि अब पढ्नुपर्छ भन्ने चाहिँ मेरो सानैदेखि नै मलाई चाहिँ एकदमै पढ्नुपर्छ, पढाइमा चाहिँ एकदम मलाई रुचि हो। 1-2 क्लास पढिनँ, एकैचोटि 3 क्लासदेखि भर्ना गरेँ अगाडि नै। अनि त्यो हुँदाखेरि त्यहाँबाट 3 क्लासदेखि भर्ना गरेर पढ्दै गइयो, पढ्दै गइयो। अनि त्यसपछि प्रारम्भिक शिक्षा 5 क्लाससम्म त्यो गिजिनटारको स्कुलबाट सकाइयो। अनि त्यहाँ 5 क्लाससम्म सकिसकेपछि अब त्यहाँनिर चाहिँ धेरै सङ्घर्ष गरियो, धेरै दुःख गरियो, धेरै टाढाको बाटो पनि थियो। अनि त्यो सङ्घर्षहरू बावजुद त्यहाँबाट पार गर्दै अनि त्यसपछि म चाहिँ फेरि अब कहाँ गएँ भन्दाखेरि यता सोरुङ छबिसे फेरि त्यही परिवेशमा नजिकै स्कुल त होइन, अलिकति टाढै, तर त्यो गिजिनटारभन्दा अलिकति कम डिस्टेन्समा।
5 कक्षापछि।
हजुर, 5 कक्षापछि। अनि त्यो डिस्टेन्समा आएर चाहिँ त्यो सोरुङ छब्बिसे स्कुलमा चाहिँ गएर फेरि म के भएँ भन्दा 6 क्लासमा भर्ना भएँ। अनि तपाईँको 6 र 7 क्लास त्यहाँबाट सोरुङ छब्बिसेबाट 6 र 7 क्लास सकाइसकेपछि अब त्यसपछि अब त्यहाँ फ्यामिलीको कुरा भयो, सबैजनाको कुरा भयो। अनि त्यो हुँदाखेरि अब त्यो त म बसेको ठाउँ त तपाईँको एकदमै ग्रामीण क्षेत्र, तपाईँको जुन चाहिँ यो रोडबाट हामीलाई हिँडेर जानको लागि 4 घन्टा जस्तो टाइम चाहिँ हामीलाई लाग्थ्यो। अनि त्यो हुँदाखेरि अब त्यो दुर्गम क्षेत्रबाट हामी सुगम क्षेत्रतिर जानुपर्छ भन्दै गर्दाखेरि त्यहाँबाट चाहिँ अब के भयो भने अब त्यहाँबाट हाम्रो बसाइँ सर्ने चाहिँ मेन्टालिटी भयो। यता रतनपुर भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रो आफ्नो आफन्तहरू, फुपूहरू, पाजुहरू सबैजना यतै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ तिमीहरू यता आउनुपर्छ, त्यति दुर्गममा बसिरहनु हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट सरेर अब यहाँ आउने मेन्टालिटी बनाइयो र मेरो पनि पढाइ अब त्यहाँनिर 7 क्लाससम्म सकियो। अनि त्यो हुँदाखेरि अब बाबाले 14 वर्ष इन्डियामा बसेर दुःख गरिसकेपछि अनि उहाँले चाहिँ यहाँनिर रतनपुरमा केही जग्गा किनेर अनि त्यो जग्गा किनेर अनि त्यो जग्गामा चाहिँ हामीले सानो एउटा घर पनि बनायौँ। त्यो घर बनाइसकेपछि अनि त्यो घरबाट त्यहाँबाट चाहिँ अनि यता चाहिँ हामी बसाइ सर्यौँ। यहाँ पनि 8 क्लासमा भर्ना गरियो। 8 क्लासमा भर्ना गरेपछि यो श्रीनेरा माविमा त्यहाँ पनि राम्रैसँग 8 क्लास पढेँ, 9 क्लास पढेँ, 10 क्लास पढेँ। मेरो चाहिँ मावि लेभलको पढाइ त्यहाँ सकियो। अब तपाईँको 10 क्लाससम्म त्यहाँ सकाइसकेपछि अब कहाँ जाने भन्ने फेरि अब
एसएलसी पास भएपछि हैन?
हजुर, त्यो बेला मेरो एसएलसी थियो। एसएलसी पास 2070 सालमा चाहिँ मैले एसएलसी पास गरेँ।
कति सालमा एसएलसी?
अनि त्यो एसएलसी पास गरिसकेपछि अब फेरि कहाँ जाने भन्ने चाहिँ अब फेरि त्यहाँनिर चाहिँ मेरो दिमागमा एकदमै प्रश्न उठ्न थाल्यो। अनि त्यो हुँदाखेरि मलाई चाहिँ पहिल्यैदेखि के थियो भन्दाखेरि यो साइन्स भन्ने सब्जेक्टमा चाहिँ एकदमै पहिल्यैदेखि इन्ट्रेस्ट। अनि त्यो इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम साइन्समा खोज तलास गर्न मन लाग्ने, नयाँ नयाँ कुरा पढ्न मन लाग्ने। त्यसपछि त्यो चाहिँ विभिन्न त्यहाँ चाहिँ साइन्टिस्टहरूले दिएको कुराहरू चाहिँ हेर्न मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि मैले हेटौँडामा आएँ। हेटौँडामा आएर फेरि मकवानपुर क्याम्पसमा चाहिँ 11देखि जोइन गरेँ र त्यो 11देखिको पढाइ मेरो एकदमै सङ्घर्षशील पढाइ भयो। अब यो सङ्घर्षशील चाहिँ स्थितिमा त्यति बेला चाहिँ अलिकति डगमगाइदियो पनि रहेछ। अनि त्यो हुँदाखेरि मैले चाहिँ फेरि के गरेँ भन्दाखेरि मैले चाहिँ जहिले पनि मेरो चाहिँ फ्यामिलीलाई एकदम खुसी पार्नुपर्छ, म चाहिँ अगाडि बढ्नुपर्छ र उहाँहरूको खुसी नै मेरो खुसी हो, मेरो बाबा मम्मीको खुसी नै मेरो खुसी हो भन्ने मलाई लाग्थ्यो पहिल्यैदेखि। अनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि एकदमै धेरै दुःख गर्थेँ। मैले मेरो बाबाको दुःख चाहिँ मैले कहिले पनि खेर जानु हुँदैन भन्ने चाहिँ मेरो धारणा थियो। अनि त्यो हुँदाखेरि राम्रैसँग 11 12 पनि त्यहाँ सकाएँ। अनि 11 12 त्यहाँ सकाइसकेपछि अब फेरि ब्याचलर कहाँ पढ्न जाने त, अब फेरि एजुकेसन त अगाडि बढाउनुपर्छ।
हो।
अनि त्यो हुँदाखेरि अब फेरि ब्याचलर पनि अब त्यहीँ भएको कारणले गर्दा हामी एकदमै मिडियम फ्यामिलीको कारण भएको हुनाले त्यहाँनिर त्यहीँ ब्याचलर फिजिक्स, मलाई चाहिँ एकदमै फिजिक्समा पहिल्यैदेखि इन्ट्रेस्ट हो, भौतिक विज्ञानमा एकदमै इन्ट्रेस्ट हो। अनि त्यो कारणले गर्दाखेरि त्यहीँ फिजिक्स भएको कारणले गर्दा मैले मकवानपुर बहुमुखी क्याम्पसमै फेरि के गरेँ, ब्याचलर त्यहीँ जोइन गरेँ। अनि त्यो जोइन गर्दाखेरि त्यहाँनिर अब तपाईँको ब्याचलर त 2-3 वर्षको कोर्स पनि होइन, 4 वर्षको कोर्स हो।
हो।
अनि 4 वर्षको कोर्स हुँदाखेरि अब 12सम्म पढ्दाखेरि मलाई त्यति खासै समस्या भएन। अब ब्याचलर पढ्दाखेरि इकोनोमिक समस्या पनि आउन थाल्यो।
हो।
अनि त्यो हुँदाखेरि मैले चाहिँ त्यहाँनिर चाहिँ विभिन्न किसिमका स्कुलहरू, बोर्डिङ स्कुलहरू पढाउँदै गएँ। मैले आफ्नो इकोनोमिक जुन चाहिँ मलाई पढ्न चाहिने खर्च हुन्थ्यो, त्यो चाहिने खर्चहरू चाहिँ आफैले जुटाउँदै एकदमै मेहनत गर्दै आफैले जुटाउँदै मेहनत गर्दै आफैले जुटाउँदै गर्दै त्यहाँबाट चाहिँ त्यो 4 वर्षको समय चाहिँ एकदम फ्रुटफुल हुन गयो। अनि त्यो हुँदाखेरि त्यहाँबाट पनि अब त्यसै गर्दै गर्दै ब्याचलर सकियो। अब ब्याचलर त्यहाँबाट सकिसकेपछि अब फेरि मलाई त मास्टर्स गर्नु छ। मास्टर्स गर्न अब कहाँ जाने भन्ने कुरा रह्यो। अनि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि मास्टर्स भनेको जहिले पनि सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट गर्दाखेरि यो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स भनेको नेपालको सबैभन्दा ठुलो त्रिभुवन युनिभर्सिटी भनेको तपाईँको नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी हो, यहाँ चाहिँ एकदम राम्रो पढाइ हुन्छ भन्ने चाहिँ मैले पहिल्यैदेखि सुन्थेँ।
हो।
र मलाई चाहिँ के लाग्थ्यो भने म त्रिभुवन युनिभर्सिटीमा गएर पढ्न सक्छु कि सक्दिनँ, त्यहाँ गएर चाहिँ बा म हराउँछु कि बा म डगमगाउँछु कि भन्ने पनि थियो। तर कस्तो भयो भन्दाखेरि म इन्ट्रान्स दिन आएँ त्यहाँबाट, अनि इन्ट्रान्स दिन आउँदाखेरि इन्ट्रान्स पनि दिएँ। इन्ट्रान्स दिइसकेपछि त्यसपछि म पास पनि भएँ इन्ट्रान्स। अनि इन्ट्रान्स पास हुँदाखेरि हाम्रो चाहिँ कोटा भनेको फिजिक्समा 120 कोटा हुन्छ। 120 कोटामा त्यो भित्रै मेरो नाम पनि निस्क्यो।
निस्क्यो।
अनि त्यो हुँदाखेरि अब मलाई त त्यहाँ पढ्न पाए चाहिँ के के नहुन्थ्यो भन्ने पनि थियो। अनि तपाईँको 120 भित्रै कोटामा नाम निक्लिसकेपछि अब मलाई चाहिँ त्रिभुवन युनिभर्सिटी नै पढ्नुपर्छ भन्ने लाग्यो। अनि त्यो भएपछि अनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब त्रिभुवन युनिभर्सिटीमा अनि त्यसपछि जोइन गरेँ, अनि त्यसपछि पढेँ। अनि पढ्दै जाँदाखेरि अब यो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स भनेको चाहिँ एकदमै राम्रो प्लेटफर्म रहेछ यहाँनिर चाहिँ फिजिक्समा। फिजिक्स पढ्नैको लागि एकदमै राम्रो वातावरण, त्यसै गरी चाहिँ हाम्रो चाहिँ प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँहरूको एकदमै राम्रो गाइडेन्स र उहाँहरूले चाहिँ एकदमै राम्रो सल्लाह दिनुहुन्छ। र त्यो हुँदै जाँदाखेरि अब यहाँ त फेरि सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा यो त्रिभुवन युनिभर्सिटीमा गरेको सङ्घर्ष फेरि छुट्टै छ तपाईँको। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि म पढ्न त आएँ, जोइन पनि भएँ, भर्ना पनि भएँ, अब रेडी भएँ पढ्नलाई। अब यहाँ पढ्दै गर्दाखेरि, अब यहाँ जोइन हुँदै गर्दाखेरि अब यहाँनिर चाहिँ फेरि अब इकोनोमिकहरू कसरी मिलाउने भन्ने चाहिँ मलाई त्यो पनि प्रब्लम भयो। र त्यो हुँदाखेरि अब यहाँ चाहिँ म पढाइ सुरु गरेँ। अनि पढाइ सुरु गरिसकेपछि त्यसपछि अब फेरि मैले चाहिँ एउटा बोर्डिङ जोइन गरेँ। अनि त्यहाँ बोर्डिङमा चाहिँ पढाउँदै अनि फेरि म आफ्नो पढाइको निरन्तरतातिर लागेँ। अनि अब यहाँ फर्स्ट र सेकेन्ड सेममा चाहिँ मैले काम गर्दै तपाईँको पढेँ। अनि फर्स्ट र सेकेन्ड सेममा काम गर्दै पढ्दाखेरि अलि रिजल्ट पनि चित्त नबुझे जस्तो, अनि पढाइ पनि अलिक गाह्रो भए जस्तो। तपाईँको यो ब्याचलर मास्टर्स लेभल भनेको ब्याचलर लेभल प्लस टू लेभलभन्दा धेरै हायर लेभल। अनि यो हायर लेभलमा चाहिँ आइसकेपछि तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि कन्सिस्टेन्सी र डिसिप्लिनमा चाहिँ मान्छे बसेन भनेदेखि एचिभ गर्न एकदमै गाह्रो हुँदो रहेछ। अनि मैले चाहिँ अब सेकेन्ड सेमसम्म काम गर्दा मलाई एकदमै गाह्रो भयो, डिफिकल्ट भयो। अनि त्यो डिफिकल्ट भएको कारणले गर्दा अब फेरि मैले के गरेँ भन्दाखेरि अब चाहिँ मैले काम गर्नु हुँदैन, थर्ड र फोर्थ सेम चाहिँ राम्रोसँग पढ्नुपर्छ भन्दाखेरि अनि भनेर चाहिँ अनि मैले आफै लागि परेँ। अनि थर्ड र फोर्थ सेममा अब त्यसपछि जस्तो अब के पनि हुँदो रहेछ भन्दाखेरि अब यो माथिल्लो लेभलसम्म आइपुग्दाखेरि तपाईँको उमेर पनि अलिकति बढी जाने, अनि त्यो उमेर पनि बढी जाँदै गर्दाखेरि अब त्यो सानो बच्चामा जस्तो प्रेसरले पढ्न पनि नसकिने।
हो।
अनि त्यो हुँदाखेरि अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब घरमै बसेर पढ्दा अलिक गाह्रो फिल हुन्छ कि भन्ने जस्तो फिल भयो। अनि त्यो भएको कारणले गर्दा मैले फेरि के गरेँ भने अब लाइब्रेरी बसेर पढ्नुपर्छ। अब सेन्ट्रल यहाँनिर चाहिँ अब यो त्रिभुवन युनिभर्सिटीमा लाइब्रेरी भन्ने चाहिँ सुनेको तपाईँको, तर अब लाइब्रेरीमा साँच्ची नै त्यहाँ बसेर पढ्ने हो कि बुक मात्रै हुन्छ भन्ने मलाई कन्फ्युजन थियो। अनि तपाईँको चाहिँ त्यहाँ मैले चाहिँ त्यहाँनिर अब घुमेँ, त्यहाँ बसेँ, हेरेँ। अनि त्यो हुँदाखेरि त्यो सेन्ट्रल डिपार्टमेन्ट सेन्ट्रल लाइब्रेरीमा चाहिँ किर्तिपुरको सेन्ट्रल लाइब्रेरीमा चाहिँ थुप्रै मान्छेहरू मजाले बसेर चाहिँ त्यहाँनिर पढ्नु हुँदो रहेछ। अनि त्यो 2-4 दिन गएँ, अनुभव गरेँ, 2-4 दिन गएँ, अनुभव गरेँ। अनि त्यसपछि मलाई पनि अब त्यहाँको चाहिँ के बस्यो भन्दा एउटा लत जस्तो बस्यो। अनि मैले सेकेन्ड सेम जब सकियो त्यसपछि मैले त्यहाँनिरको चाहिँ एउटा सेन्ट्रल लाइब्रेरीमा बसेर पढ्न थालेँ। अब मैले सेन्ट्रल लाइब्रेरीमा बसेर कसरी पढ्थेँ भन्दाखेरि म चाहिँ लाइब्रेरीमा जानलाई एकदम उत्सुक भएँ। अनि त्यहाँनिर चाहिँ अब म बिहान 5 बजीदेखि उठेर आउँथेँ लाइब्रेरीमा। अनि मजाले त्यहाँ बसेर पढ्ने, सबैजना बसेर पढ्नुहुन्थ्यो। त्यहाँ कसैले कसैलाई डिस्टर्ब नगरिकन एकदम शान्त वातावरणमा सबैजना पढ्ने चाहिँ त्यहाँनिर चाहिँ एउटा सिस्टम बनाएको छ। यो चाहिँ एकदमै राम्रो छ।
त तपाईँको त्यो पढाइको कुरामा म एकछिनमा आउँछु।
हजुर
जे होस् तपाईँले भनौँ न एउटा उदयपुरको गाउँबाट काठमाडौँ पुगुन्जेलसम्मको सङ्घर्षका कुराहरू गर्नुभयो।
हजुर हजुर
अब हामी ए यो साइन्स नलिने यो त गाह्रो छ, यो विषय नलिने यो त गाह्रो छ भन्ने धेरैजसो विद्यार्थीलाई लाग्छ होइन।
हजुर।
कुनै पनि विषय गाह्रो हुन्छ कि अथवा त्यसलाई हजुरले भन्नुभयो जस्तै बुझेर निरन्तरता दिएर पढ्यो भने कुनै विषय गाह्रो हुँदैन, यहाँलाई चाहिँ के लाग्छ, के भन्नुहुन्छ?
मेरो धारणामा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको कुनै पनि विषय गाह्रो हुन्छ सजिलो हुन्छ भन्ने हुँदैन। तपाईँको साइन्स सबैले गाह्रो भन्छन् अनि अरू सब्जेक्ट सजिलो भन्छन्। अब साइन्स चाहिँ पढ्दै नपढिकन आउने होइन, अनि अरू सब्जेक्ट चाहिँ पढ्दै नपढिकन आउने होइन, साइन्स चाहिँ पढ्नै पढेपछि मात्रै आउने होइन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि साइन्स पनि पढेपछि मात्रै आउँछ, अरू सब्जेक्ट पनि पढेपछि मात्रै आउँछ होला। त्यसमा कन्टेन्ट अलिक कम होला, साइन्समा कन्टेन्ट अलिक बढी होला, त्यति मात्रै फरक होला। साइन्स अलिक गाह्रो, साइन्समा चाहिँ अलिकति बढी पढ्नुपर्ने होला, त्यसमा अलिक कम पढ्नुपर्ने होला, त्यति मात्रै फरक देख्छु म चाहिँ। कुनै पनि सब्जेक्ट गाह्रो सजिलो भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ कन्सिस्टेन्सी र मेहनत कति गर्नुपर्छ भन्ने मात्रै हुन्छ, मेरो विचारमा चाहिँ त्यो लाग्छ।
अहिलेको बालेन सरकारप्रति तपाईँको अपेक्षा के?
बालेन सरकारप्रति म एकदमै खुसी छु अहिले। उहाँले चाहिँ एकदम राम्रो कामहरू गरिरहनु भएको छ। उहाँले चाहिँ यति राम्रो काम अहिलेसम्मकै इतिहासमा नभएको कामहरू चाहिँ उहाँले धेरै कामहरू गर्नुभएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो हाम्रो पनि अब यो रिसर्च सेक्टरमा चाहिँ, रिसर्च फिल्डमा चाहिँ के गर्नुपर्छ उहाँले भन्दा अहिले त केही बजेटहरू उहाँले छुट्याउनु पनि भयो, त्यसै गरी शिक्षाको एउटा त्यो मन्त्रालय पनि छुट्याउनु भयो। अनि त्यो हुँदाखेरि अब बिस्तारै चाहिँ उहाँले गर्दै त हुनुहुन्छ। केही पनि कुरा ड्रास्टिकल्ली आजैको भोलि चाहिँ खोजेर हामीले पाउन सक्दैनौँ। तर उहाँप्रति मेरो के अपेक्षा छ भन्दाखेरि उहाँले चाहिँ यो रिसर्चलाई अथवा चाहिँ यहाँ एमएससी गरिसकेपछि चाहिँ कोही पनि विदेश जान नपरोस् अथवा गइहाले पनि त्यो मान्छे चाहिँ केही सर्टेन समय चाहिँ पढेर फेरि नेपालै आउने वातावरण चाहिँ उहाँले बनाइदिनुहोस् भन्ने चाहिँ मेरो धारणा छ।
यहाँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो र हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने मैले यो अवसर जहाँ कहीँ पाउँदैन थिएँ। हजुरहरूको यो स्टुडियोमा चाहिँ आएर मलाई बोल्न पाउँदा, यहाँनिर चाहिँ मेरो जुन चाहिँ भएको आफ्नो कुराहरू एक्सप्रेस गर्न पाउँदा र मलाई लागेका कुराहरू हजुरहरूले सोध्नुभयो, त्यो सोधेको कुराहरूलाई चाहिँ मैले चाहिँ मेरो आफ्नो अनुभवहरू सुनाउन पाउँदा म चाहिँ एकदमै हजुरहरूप्रति धेरै धेरै खुसी भएँ। यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।